जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने, तराईमा दुई प्रदेश बनाउनु पर्ने लगायतका माग राख्दै सङ्घर्षरत मधेस केन्द्रित दल स्थगित आन्दोलनलाई पुनः अगाडि बढाउने तयारीमा छन्। हरेक दिन जसो बैठक बसेर आन्दोलनको रूपरेखा बनाइरहेको मोर्चा घटकभित्र आन्दोलनको स्वरूप कस्तो बनाउने भन्दैमा आइरहेको फरक फरक विचारका कारण आन्दोलनको स्वरूप तय हुन सकेको छैन, जसका कारण मोर्चाको बैठक लम्बिरहेको छ। आन्दोलनमा जानेबारे मोर्चा एकमत रहेको, तराई पहाडमा एकसाथ आन्दोलन गर्नेबारे छलफल चलिरहेको मोर्चाको एक घटक तमलोपा अध्यक्ष महन्त ठाकुरको भनाइ छ।
पहाडमा पनि पीडितहरू छन्, जनजातिहरू छन्, अरू पनि पीडित पक्ष छन्। यो पीडितहरूको आन्दोलन हो। त्यसै कारण सबैले मिलेर चाहिँ आन्दोलन गर्ने चाहिँ भएको छ। जुन दिन मधेसमा हुन्छ त्यही दिन पहाडमा हुन्छ, जुन दिन पहाडमा हुन्छ त्यसै दिन चाहिँ मधेसमा पनि आन्दोलन विरोध आन्दोलन रहन्छ।
2063 साल माघ 1 गते अन्तरिम संविधान जारी भएसँगै अधिकार प्राप्तिका लागि भन्दै गरिएको मधेस आन्दोलनपछि तत्कालीन सरकारले आन्दोलनकारीसँग दुई पटक 8 र 22 बुँदे सम्झौता गरेको थियो। सम्झौतामा प्रादेशिक स्वतन्त्रता दिने, पहिचानका आधारमा स्वायत्त प्रदेश हुने, स्वायत्त मधेस प्रदेशको व्यवस्था गरिने लगायतका सम्झौता भएका थिए। मधेस केन्द्रित दलहरू तत्कालीन सरकारले आफूहरूसँग गरेको सम्झौता र पहिलो संविधान सभामा भएका सहमतिलाई पालना गर्नुपर्ने बताउँदै आएका छन्। अन्तरिम संविधानमा प्राप्त अधिकार समेत कटौती भएको महसुस गरेका आन्दोलनकारी मोर्चाले अहिलेको सरकार समक्ष प्रस्तुत गरेका 11 बुँदे माग सम्बोधन नभएसम्म आन्दोलन नटुङ्गिने बताउँछन्।
विगतमा भएका सम्झौताहरू, सहमतिहरूलाई उल्टाएको छ। दोस्रो के हो भन्दाखेरि पहिलो संविधान सभामा भइसकेका सहमतिलाई उल्टाइयो, जो संविधान त्यो उल्टाउन मिल्दैन थियो र यो अन्तरिम यो संविधानमा प्राप्त अधिकारहरूलाई पनि खोसेको छ र यो संविधान संविधान सभाबाट व्यापक छलफल भएर प्रक्रियागत हिसाबले आएको संविधानै होइन। यो संविधान कुनै खास व्यक्तिलाई हतार थियो प्रधानमन्त्री बन्न, कसैलाई राष्ट्रपति बन्नु थियो, कसैलाई सरकार बन्नु थियो, कसैलाई के बन्नु थियो।
संविधान सभा बैठक बहिष्कार गरेर सडक आन्दोलनमा आएका उनीहरूलाई सरकार र सरकार सम्बद्ध दलहरू तथा प्रतिपक्षी नेपाली काङ्ग्रेसले समेत आन्दोलनको बाटो छाडेर वार्ता मार्फत निकास खोज्न आग्रह गर्दै आइरहेका छन्। तर वैशाख पहिलो साताबाट गरिने आन्दोलनबाट सरकार झुकाउने र माग पूरा गरी छाड्ने बताउँदै आएका उनीहरूले मोर्चाभित्रको फरक फरक धारणाका कारण अझै आन्दोलनको मार्गचित्र सार्वजनिक गर्न सकिरहेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।